मैले यो तपाईहरुको कुरा पटक पटक सांसदमा सदनमा उठाइरहेको छु। मैले जानकारी पाइसकेपछि यति राम्रोसित नेपालमा नर्सिङ क्याम्पसहरू र विभिन्न चिकित्सकसित सम्बन्धित ट्रेनिङ स्कुलहरू चलिरहेको छ र मैले सदनमा पनि यही भनेको छु, जब जब यो देशमा केही व्यवसायले केही कुराले राम्रो प्रगति गर्न थाल्छ, अगाडि बढ्न थाल्छ, नेपाल सरकार सहयोगी भूमिका खेल्ने भन्दा अवरोधको भूमिका खेल्ने यो परम्परा हामीले पाइरहेको छौँ। यति राम्रोसित यो नर्सिङ क्याम्पसहरू र चिकित्सक शिक्षाहरू चलिरहेको थियो। हजारौंको सङ्ख्यामा हाम्रो युवा युवतीहरूले यो ट्रेनिङहरू र यो शिक्षा पाएपछि केही देशमा र केही विदेशमा गएर पनि राम्रो रोजगारी पाउने एउटा परिस्थिति सिर्जना भएको थियो। त्यो परिस्थितिलाई कुठाराघात गर्दै, त्यो परिस्थितिलाई अवरोध गर्दै नेपाल सरकारले यो ऐन ल्याउने योजना गराएको छ। यसमा हामी करिब करिब सबै पार्टीको ऐक्यबद्धता छ। हामीले छिमेकी मुलुकमा थाहा पाएको छौँ कि सैकडौँको सङ्ख्यामा बर्डरमा नर्सिङ क्याम्पसहरू खुलेको छ। हाम्रा देशका बहिनी भाइहरू बच्चाहरूलाई त्यहाँ प्रलोभन दिएर पढाइ सुरु गरेको छन्, किनकि हाम्रो क्याम्पसहरूमा एडमिसन बन्द गर्दा एडमिसन खोल्ने अनुमति दिएको छैन। अर्को कुरा पनि मैले जानकारी आएको छ, हरेक नर्सिङ स्कुललाई क्याम्पसलाई 100 बेडको हस्पिटल बनाउने भन्ने कुरा जुन छ यो सम्भवै नभएको कुरा हो। यो भन्न के खोजेको भने तिमीहरू सबैले बन्द गर भन्ने कुरा जस्तो मलाई लाग्छ। अब एउटा हस्पिटल हरेक सहरमा नर्सिङ क्याम्पसहरू 10वटा 15वटा होला, 5वटा होला, 10वटा होला, जतिवटा छ त्यतिवटा 100-100 बेडको हस्पिटल खोल्न सक्ने सम्भावना छैन। र दूर दराजमा पनि नर्सिङ क्याम्पसहरू छन्, ती ठाउँमा हस्पिटलहरू खोल्न सक्ने सम्भावना छैन। हाम्रो देशमा विभिन्न देशहरूमा युवा युवतीहरू रोजगारीको लागि जाने बाध्यता छ। यो सरकारले रोजगारी दिन सकिरहेको छैन, युवा युवतीहरूलाई विदेश जान पलायन हुन पर्ने बाध्यता छ। र विदेश जाने क्रममा एउटा नर्सको अथवा चाहिने चिकित्सक शिक्षकको ट्रेनिङ, शिक्षाको ट्रेनिङ लिएर गयो भने त्यहाँको वेतन तलब र रोजगारीमा पाउने धेरै गुणा फरक पर्छ। एउटा लेबर हुन जाने, एउटा खलासी हुन जाने, एउटा काउन्टरमा बस्ने अथवा एउटा नर्स हुन जानेमा धेरै फरक छ। र विभिन्न राष्ट्रहरूले नर्सहरूको माग भइरहेको छ। हामीले आफ्नो देशमा रोजगारी दिन सकिरहेको छैनौँ। कम्तीमा हाम्रो बच्चाहरूले राम्रो प्राविधिक शिक्षा, आफूलाई राम्रोसित बेच्न सक्ने शिक्षा दिन एउटा सम्भावना बोकेको यी नर्सिङ क्याम्पसहरू पनि राज्यले देख्न सकेन। यो किन गर्यो भन्ने जवाब उनले नि देलान्। तर यसरी हेर्दाखेरि मैले अघि नै भनिहालेँ नि, राज्यले हामी नेपालीले अरूलाई दोषै दिन पर्दैन। हाम्रो गरिबी, हाम्रो यो परिस्थिति, हाम्रो यो अन्योलता हामी आफैले सृजना गरेको, त्यसको ज्वलन्त उदाहरण तपाईँहरूको क्याम्पसहरू र कलेजहरूमा, स्कुलहरूमा विभिन्न अवरोध र अडचन लगाएर एडमिसन रोकेको हामीले थाहा पाइरहेको छौँ। हामीहरू सदनमा तपाईँहरूको साथमा छौँ। म लगायत मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको यो आन्दोलनसित सहमत छ, सहकार्य गरिरहेको छौँ। मौका पाउने बित्तिकै मैले पटक पटक तपाईँहरूको कुरा हाउसमा उजागर गरेकै छु, आउने दिनहरूमा पनि गर्छु र तपाईँहरूको आन्दोलनको सफलताको कामना गर्दै आफ्नो छोटो यो प्रतिबद्धता तपाईँहरूसित जनाएको म यही अन्त गर्छु। सबैलाई नमस्कार र तपाईँहरूको आन्दोलन सफल हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। धन्यवाद।